नयाँ वर्ष शुभकामना भन्नु, अरू केही पनि भन्नु पर्दैन।
अनि
त्यो गुन्द्रुक नखानु हुँदैन
अब त गुन्द्रुक त बुहारीले पनि खाए बाबु,
चाहिएन चाहिएन, राम्रो राम्रो कुरा बोल।
भनेर पो सिकाउनु होइन?
अब नयाँ
बेकार गर कलर नयाँ वर्षबाट त्यस्तो उज्जवल कलरहरू छोड्नु है भने
नयाँ वर्षबाट बा आमालाई के के खुवाउनु मन लागेको छ त्यो खुवा।
हो त्यो भन्नु न।
उलाहरू खाना मात्रै बनाइन्छ।
आफ्नो तेरो बाबुआमा छैन?
खुवाइरहेको त खुवाउनु दियो भने त कति खान्छ।
मलाई के पनि चाहिएको छैन, म यसै सन्तुष्ट छु,
म त छैन, लहरो खुवाउनु पर्छ,
म यसै छु, म खाए सदा छु। नदिए पनि ल भन्नुपर्ने कुरा के छ भन।
खुवाउनु पर्छ। अझै अमिलोपन चाहिन्छ भने तिमीलाई।
अर्को गुन्द्रुक छ के को अचार बनाउनु आज?
के भन्ने
82
2082 साल वैशाख
1 गते सोमबार
1 गते आज। ल जेठो छोरालाई धेरै धेरै शुभकामना छ मेरो, तेरो परिवारलाई सबैलाई शुभकामना छ। अब नातिहरू आएन शुभकामना लिन, आइस, एकदम राम्रो छ। वर्षैभरिको राम्रो होस्, सुख होस्, सन्तोक होस्, सबैजनाको जय होस्, सबैको नराम्रो कसैको सुन्नु नपरोस्, राम्रो होस्। वर्षैभरि आमाले यसरी टाउको चलाएर सन्चो बनाइदियोस्। निदायो त। अब आज मिठाईहरू ल्याएर के के खाने हो नयाँ वर्ष शुभकामनामा? चाय घरे ल एकदम श्रीवृद्धि आओस् नयाँ वर्षको। बा आमालाई साह्रै नै माया गर्न मन लागोस्,
ल बाको पनि एक कुरा भन्नुहोस्।
राम्रो होस्।
2082 साल आज सङ्क्रान्ति 1 गते सोमबार सबै दाजुभाइ इष्टमित्र देववृद्ध सबैजनालाई समग्र हेरी म यो शुभकामना पठाएको छु। सबैलाई खुसी साथ होस्, नयाँ वर्षले सबैलाई थाहा होस्, सबै कुरा राम्रो हुँदै जाओस्, दलदेखि जनतासम्म सबैलाई एकदम खुसियाली एकदम राम्रो होस्।
छाओस्, हुँदै जाओस्।
अनि यता त्यता कसैलाई चाहिँ आन्दोलन नहोस्। मेरो लागि सबैजनालाई धन्यवाद छ। शुभकामना जय होस्।
तपाईँ आमाबाट के अपेक्षा गर्नुहुन्छ? आमाले तपाईँलाई के गरिदिए हुन्थ्यो भने जस्तो लाग्छ 22 सालमा?
मलाई एकदम राम्रो गरेका छन् सबैजना, छोरा बुहारी नाति नातिनी आमा सबले मलाई एकदम राम्रो गरेका छन्।
होइन, अहिले राम्रो होइन भने मेरो कुरा बुझ्नु। यो 82 सालमा आमाले मात्रै चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई अब पकाएर खान्थ्यो होला जस्तो लागेको छ। ल अब यही हो, पकाए किन सक्नु, नपकाइदिएर नि त।
तर आमाले पकाउनुहुन्छ त? किन बनाउनु भएन? किन नि?
यति टुक्रो बस्ने मान्छेले खुत्रुको पकाएर यति खान्थ्यो त हुन्थ्यो, दिँदैन नि। अब के गर्नु, के हो के हो के थाहा।
किन भाषा के हो यहाँ?
सुत्नु पर्यो राति आइ अवस्था छैन, बेलुका सुतेपछि बिहान 9 बजीसम्म दिसा पिसाब जानु नपर्ने, आफूलाई छिनछिनमा पिसाब लाग्ने दिशा लाग्ने हिँडिरहनु पर्ने। ऊ यता ढल्क्यो उता ढल्क्यो नथाहा आफूलाई त्यो छैन
तपाईँको रोग फरक फरक भएर हो कि?
खै त्यो त ईश्वर जान्नु है। नमस्कार छ हजुर, म अब अक्सिजन आउँछु। हो आज लागेको छैन,
अक्सिजन दिनै लाउनु पर्छ?
9 10 आउनुपर्छ। हिजो सुत्दैन धेरै।
खोकी लाउँछन् अनि ठ्याक्कै हराउँछ कि खोकी। त्यो यस्तो चुम्रिँदो रहेछ फोक्सो, अनि खोकी आउँदो रहेछ, अनि त्यो अक्सिजन लगाएपछि फक्क बनाइदिँदो रहेछ, सास फेर्न एकदम सजिलो हुँदो रहेछ।
यति कुरो थाहा भयो,
ल हेर, त्यो थाहा पाएँ मैले अहिले अक्सिजन ल्याएँ थाहा पाएँ भाइ।
कुरो के भने थाहा पाउनुभयो।
आमा 24 घन्टा वार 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 खोकेर यो आन्द्रा कति दुःख होला बाबु। त्यो अक्सिजन त ठुलो औषधि भयो बाबुलाई त। हेर धर्म गरिस् तैँले गर्नु गरिस्, त्योभन्दा ठुलो धर्म के हुन्छ बा आमालाई गर्नु गर्नु।
उहीँ हस्पिटलमा राख भनेको थियो अरे नि डाक्टरले नि, अक्सिजन लाउनुहुन्छ भने घरमा लानुहुन्छ भनेदेखि लैजानुहोस्, होइन भनेदेखि यहाँ हामीले भने जति राख्नुपर्छ, अक्सिजन दिनै पर्छ बुढोलाई, अक्सिजन नदिई हुँदैन भन्यो अरे।
लानुहोस्।
अनि ऊ गति त्यस्तो रहेछ, अक्सिजन चाहिने।
ल कुरो जेठा बुढाबुढी गाउँ खाँदै
अनि अनि सुन्नु त,
गाउँमा कसले भने
घुरी भेटेको थियो अहिले भर्खरै।
सुन्नु सुन्नु सुन्नु। अनि नयाँ वर्षले तपाईँले चाहिँ अब तपाईँको चाहना चाहिँ के छ नयाँ वर्षमा? आज मात्र होइन कि यो एक वर्षमा तपाईँ के गर्ने चाहना छ, तपाईँको इच्छाहरू के के छ?
केही गर्ने चाहना छैन, मेरो जागिर छैन, व्यापार छैन, बन्द छैन, के हुनु मलाई चाहना। अब छोराहरूले ल्याएर कमाएर खाना दिइराखेको छ, आनन्दमा बसेको छु, खाएको छु, के को चाहना।
मिष्टान्न भोजन चाहिँ भएको छैन जस्तो लाग्छ मुख हेर्दाखेरि।
आज छोराले अर्को कान्छो घुम्न गएको छ, पिँडा ल्याउने बेला भयो, मिठाई ल्याउने बेला भयो, मिठाई
गुलियो खानु हुँदैन नि।
कस्तो रसभरि बट्टामा ल्याउँछ कि रसै रस भएको
कसले
कान्छोले हो।
हो र? जेठोले?
अब औँसी आउनु लाग्यो, तैँले पनि ल्याउँछस् होला।
मैले अहिलेसम्म ल्याएँ त्यस्तो रस भनेर।
अनि बा आमा छैन त वास्ता गर्दैनस्, अनि बाबुआमा सिद्धिएपछि मेरो आमा बाबुलाई खुवाउँथेँ म भनेर भन्ला नि फेरि खुवाइरहेको अहिले।
त्यो के गर्ने होला त? लौ न।
आमा खुवाउने औँसीमा आमालाई 10,000 दुधको भारा काट, राम्रो लुगा ल्याएर लगाइदिए आमालाई, कोरीबाटी गरिदिए आमालाई, मिठो खानेकुरा खान दिएल, अलिकति भने नि बाटो बोकेर घुमा, त्योभन्दा त ठुलो के पनि हुँदैन कि माता तीर्थ लिएर हिँड आमालाई। आमा छैन सेवा सेवा छैन, ऊ स्वास्नीलाई पठाउँछ, माइत बाउ हेर भन्छ पठाउँछ, आमा हेर भन्छ पठाउँछ।
ए साथी बुढा ठिक भयो रे।
अनि आफ्नो चाहिँ आमा बाउ गर्नु पर्दैन तँलाई, गर्नुपर्छ भन्ने थाहा पाउँदैन, थाहा पाउनु पर्यो, थाहा पाउनु पर्यो।
आएन यो ज्ञान आएन, के गर्ने? लौ न, लौ न, आएन।
प्रभुजी केही गरे नि आएन मलाई ज्ञान दिनुहोस् न प्रभु हजुरले ध्यान, प्रभुजी कसरी भेटौँ अब हरिलाई। ल हेर कस्तो छ भजनमा, बाआमा भन्ने कुरा कस्तो हो, चिन्दै जा।
सन्तान हुने चाहिँ कस्तो हो त? ल
सन्तान भने सन्तानै हो त्यो, यो सन्तान पनि हिजो राखेर लिएर आउनुपर्छ। हामी त साह्रै दुखी छौँ महाराज सन्तान नहुँदा महा, सन्तानको मुख देख्न पाए मात्रै गर्थे एउटा प्रतिज्ञा भन्ने देवी भागवतमा श्लोक, देवी भागवतमा हो रामायणमा छ त्यो श्लोक। हामी त साह्रै दुखी छौँ महाराज सन्तान नहुँदामा, सन्तानको मुख देख्न पाए मात्रै गर्थे एउटा प्रतिज्ञा। मेरो त टाउको मात्रै देखिएछ, कहाँ खोइ थुतु नै छैन,
सबै देखिया छ,
छैन।
तपाईँको आवाज देखिया छ, आवाज सुनिन्छ। तपाईँले छोरालाई चाहिँ म यस्तो गर्न पाए हुन्थ्यो भन्ने छ कि छैन? छोरालाई चाहिँ यस्तो गरिदिनु पाए हुन्थ्यो भन्ने छ कि छैन?
अब के गरिदिने मैले, खोइ मेरो के आँट छ र, अब यस्तो भइहालेँ,
के भएर यस्तो रे?
गर्न सक्नु भएको भए पो। अब मनले त भन्छ
के भन्छ? ल मनको कुरा गरौँ आज।
छोराहरूले यसो एउटा घर बनाएर मलाई त्यो घरभित्र हुलेर मर्नु पाए हुन्थ्यो भन्ने ठानेको छु। अब के हुन्छ कसो हुन्छ, उहाँ परमात्माले के गर्नुहुन्छ।
परमात्माले बनाइदिने घर
परमात्माले बनाउने होइन, उहाँले दिनु पर्यो, उहाँले लाउनु पर्यो, मती लाउनु पर्यो, गति लाउनु पर्यो, दिलाउनु उहाँले पर्यो।
ए होइन? अहिलेसम्म के हो
तेरो बलले मात्रै त हुँदैन, कहिले पनि हुँदैन।
तपाईँको बलले अहिलेसम्म नभएको त्यही भएर परमात्माले नदिएर हो?
त्यही हो, परमात्माले दिए मलाई किन नदिनु।
खै त, खै घर त?
यस्ता यस्ता छोरा, त्यस्ता छोरी छोरा यस्ता यस्ता बना भएर अब यिनको पार लाएर आफूलाई यस्तो व्यथा लागेको छ। अब छोराहरूले लिएर आएर पालिरहेछन्, राम्रै गरिरहेछन्, नराम्रो छ र कस्तो। परमात्मा नभए कसले गरिदिन्छ मलाई? मती लाउँथ्यो कसले, गति लाउँथ्यो कसले?
अनि त्यो घरको परमात्मा चाहिँ के हो त? त्यो घर चाहिँ परमात्माले किन नबनाइदियो त?
घर उहाँको घर बनाइहालियो परमात्मा मानेको थिएँ।
यहाँ चाहिँ
अब यहाँ चाहिँ अब खोइ तिमीहरूको भाग्य पनि हेर्नुपर्छ। अब मेरो भाग्य त सिद्धि छ, बुढो भइहालेँ म त होइन,
भाग्य कति वर्षबाट सकिन्छ?
तर भाग्य सकिया छैन, तर एकपल्ट देख्न पाउँछु कि जस्तो चाहिँ आशै छ मलाई। परमात्मा भगवान् ईश्वर देखाइदिनुहुन्छ, आशिक त छ मलाई, आशिक त।
कति वर्षपछि देखेला? कति कति वर्षपछि?
अब वर्षपछि त अब के थाहा, अहिले भर्खरै के हुन नि सक्छ मलाई नि। अब 3-4 वर्षपछि अब त्यो सकेन भने त्यो भुराहरू छन् नि, अब भुराहरूको पालो चलेपछि भुराहरूले नि गर्लान्।
काठमाडौँ घर हुनैपर्छ भन्ने मान्यता हो कि तपाईँको? यो मैले कुरा बुझिनँ आमा।
मान्यता होइन, यसो घर
भन्नु भन्नु ल।
मान्यता नि छैन।
अनि
बाटाको ढुङ्गो पल्टाएर मैले हो चौतारो चिनेको, यस्तो ठाउँको यो धरतीको बस्ती छैन धेरै दिन, 2 दिन डेरा किनेको, 2 दिनको डेरा तेरा न मेरा, कहाँ छ कहाँ छ डेरा त अब थै गरेर बस्ने डेरा कहाँ छ थाहा छैन, उहीँ परमात्मालाई थाहा छ, उहाँले कहाँ लानुहुन्छ के गर्नुहुन्छ थाहा छैन। तर अहिले यो एकछिन देखालको घर चाहिँ सबैको भन्दा हाम्रो पनि अब छोराहरूले बनाइदिएको
सबै भने कसको भन्यो? जस्तो नेपालमा जनसङ्ख्या कति छ थाहा छ?
थाहा छैन मलाई त्यो त।
अनि यहाँ सबैको घर हुन्छ?
यो घर अब घरबेटीले बनायो नि, यो घर हाम्रो पनि हो, घरबेटीको पनि हो, सबैको हो नि घर त।
अनि आफ्नै नाममा चाहिन्छ भन्न चाहिँ तपाईँको आँट कसरी आयो?
नाउँ होइन, आफ्नो निजी बनाएर बस्नु चाहिँ अब छुट्टो डेरा बनाएर बस्नु सक्नु त्यो चाहिँ हुन्छ कि हुँदैन भनेर भनेको छु मैले परमात्मालाई।
अनि परमात्माले के भन्नुभएको छ
खोइ अब मन त कमल्याउनु भएको छ, के गर्नुहुन्छ थाहा छैन।
भने परमात्माले पैसा दिनुहुन्छ कि के गरिदिनुहुन्छ?
दिलाइदिन हुन्छ उहाँले, उहाँले नदिलाई तैँले पाउँछस्, तँ कमा, मैले गएर कमाएको छु, म यसरी गएको छु, मलाई दिन्छ भनेर। यी परमात्माले मनलाई त के पनि पाउँदैनस्।
भने जस्तो एउटा घरलाई कति कति जति चाहिन्छ पैसा?
एउटा घरलाई अब सानो सानो ठिकैको लिएदेखि 2 करोडको नि आउँछ, अलि राम्रै लियौँ भने 3 करोड पर्छ कि
ल मान्नुहोस् 3 करोडको एउटा घर पर्यो।
पऱ्यो।
3 करोड जम्मा गर्नलाई के के गर्नु पर्ला? अथवा त्यो पैसा कहाँ ल्याउने? मेन कुरा त पैसा रोक्यो होला नि।
अब कहाँबाट ल्याउनु पर्छ, के गर्नुपर्छ त म बुढी मान्छेलाई के थाहा, तिमीहरूलाई थाहा छ।
अनि परमात्माले भन्ने भने चाहिँ त्यही त
आफूले आँट्न पऱ्यो, उहाँले पुर्याउनु पर्छ।
होइन। के एकछिन बस्नु, यो कुरा गर, यो घरको कुरा फाइनल गर अनि भाइ
म पानी खाउन छोड पहिला अलिकति पानी खाउनु, घाम भयो पानी खाउनु
हो र।
पानी।
ल जय होस्। त्यसो भए अक्षर लाभ सुत्नु भएको छ। नयाँ वर्षको फेरि पनि शुभकामना।